नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दैछु। सो आज एउटा तपाईहरुलाई म धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरूले कमेन्ट गर्नुहुन्थ्यो, मेरो कोही पनि मान्छेहरू छैन, म चाहिँ कसरी अब रोमानिया आउन सक्छु, हजुरको कुनै एजेन्टहरू छ भने मलाई जानकारी दिनु न, हजुरको कुन मेन पावरबाट जानुभएको हो त्यो मेन पावरको नम्बर दिनु न, नाम दिनु न भनेर चाहिँ मलाई धेरैजना साथीभाइहरूले चाहिँ मलाई म्यासेज कमेन्टहरू गर्नुहुन्थ्यो र त्यसको बारेमा म आज भिडियो बनाउँदैछु। र यो भिडियो चाहिँ मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले कोही पनि दलाल, कोही पनि एजेन्ट, कोही पनि साथीभाइहरूको सहयोगहरू चाहिँदैन। तपाईँ आफ्नो हातमा मोबाइल छ अनि तपाईँको हातमा डाटा छ भनिसके पछाडि तपाईँले नत्र तपाईँको वाइफाई छ भने पनि it's okay, तपाईँले अब आफैले कामहरू खोजेर आफैले सजिलोसँग डाइरेक्ट मेन पावरबाट तपाईँ वैदेशिक रोजगारमा जान सक्नुहुन्छ। रोमानिया मात्र नभएर अन्य देश पनि जान सक्नुहुन्छ। सो आज यो भिडियो चाहिँ तपाईँलाई म रोमानियाको बारेमा बनाउँदैछु। अहिले तत्कालीन परिस्थितिमा रोमानिया लगायत युरोपियन कन्ट्रीहरूको कुनै पनि डिमान्डहरू छैन र रोमानियाको डिमान्ड आउनका लागि अझै पनि 2-3 महिना लाग्छ र आइसके पछाडि तपाईँले चाहिँ जानकारी पाउनुहुनेछ। तर त्यो जानकारी कसरी लिने, कहाँबाट पाउने र कसरी चाहिँ डाइरेक्टबाट आउँदाखेरि चाहिँ के के फाइदा हुन्छ, एजेन्ट दलाल मार्फत आउँदा चाहिँ के के फाइदा हुन्छ भन्ने बारेमा छोटो कुराकानी गर्छु। यदि तपाईँ मेन पावरबाट, डाइरेक्ट मेन पावरबाट आउनुभयो भने तपाईँ रोमानिया आउनका लागि लागत रकममा अलिकति घटाउन सक्नुहुन्छ र मेन पावरको एउटा रेट हुन्छ, त्यो रेटभन्दा त्यति धेरै माथि पनि जाँदैन। जस्तो अहिले मेन पावरको रेट भनेको चाहिँ अब 7 लाख छ, 7 लाख, 7.5 लाख, 8 लाख मेन पावरबाट, डाइरेक्ट मेन पावरबाट आउन सक्नुहुन्छ। सो त्यो रकमबाट तपाईँ आउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ दलाल मार्फत, एजेन्ट मार्फत, कोही कन्ट्र्याक्ट मार्फत र कोही साथीभाइ मार्फत आउन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ 9 लाखदेखि 12 लाखसम्म तिरेर आउनुपर्छ। र अहिले रोमानियामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 2026मा 12 लाखसम्म तिरेर आउनुभएको छ। 2025मा चाहिँ 10 लाखसम्म तिरेर आउनुभएको थियो, अहिले चाहिँ भनेको 12 लाखसम्म तिरेर आउनुभएको छ। अनि 12 लाख पैसा अनि दिएर आएर अनि यहाँ खोजे जस्तो, रोजे जस्तो, चाहेको जस्तो कम्पनी नपाउन पनि सक्छ। र त्यो बारेमा अनि तपाईँले चाहिँ कसरी चाहिँ अनि त्यो 12 लाखको चाहिँ अब त्यसको ब्याजहरू दिनदिनै बढ्दै जान्छ होइन। तपाईँ चाहिँ एक वर्षदेखि चाहिँ वेट गरिराख्नु भएको छ, भिजा प्रोसेसिङहरू टाइमहरू यताउता गर्दाखेरि चाहिँ धेरै ब्याजहरू पाकिसकेको हुन्छ र त्यो ब्याजहरू सब बढ्दै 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 जाँदा त्यो पैसा तिर्नका लागि तपाईँको लगभग 2 वर्षको कन्ट्र्याक्ट हुन्छ, अराउन्ड तपाईँको 1.5 वर्ष जति कामहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँको कम्पनीमा ओभर टाइमहरू चल्दैन, कम्पनी चाहिँ अलिकति खतमै छ, त्यस्तो भयो भने त त्यो बेग्लै कुराहरू भइहाल्यो। यदि ओभर टाइमहरू नचले तापनि कम्पनी ठिकै छ, चलिरहेछ भने महिनाको चाहिँ अब 60-65 हजार अब बचाउन सक्नुहुन्छ होइन, 70-80 हजार बचाउन सक्नुहुन्छ भने त्यो हुँदाखेरि पनि तपाईँले ऋण तिर्न धेरै वर्ष, धेरै समय, धेरै महिना तपाईँले कामहरू गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ अब तपाईँ डाइरेक्ट मेन पावरबाट आउनुभयो भने तपाईँ 7देखि 8 लाखसम्ममा, 8.5 लाखसम्ममा, 9 लाखसम्ममा तपाईँ आउन सक्नुहुन्छ र त्यति तिरेर चाहिँ आउँदाखेरि चाहिँ अब ठिकै हुन्छ भनेर भन्न चाहन्छु। तर तपाईँहरू चाहिँ सकभर चाहिँ तपाईँ युरोपमा, तपाईँको चाहिँ युरोपमा चाहिँ ठुलो सपनाहरू, पैसा कमाउने सपना भनेर देखेर चाहिँ नआउनु होला कोही पनि दाजुभाइ तथा दिदीबहिनीहरू। म चाहिँ तपाईँहरूलाई चाहिँ के सजेसन दिन चाहन्छु भने म मलेसिया पनि 3 वर्ष बसेर आएको र दुबई म 8 वर्ष बसेर आएको र पैसा हामीलाई चाहिनेको पैसा हो र पैसा कुन ठाउँमा चाहिँ अब गएर कमाउन सकिन्छ, कुन चाहिँ सेक्टरमा गएर कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब सम्भवतः मैले चाहिँ एउटा बेसिक रूपमा चाहिँ मैले बुझेको छु। र त्यो भएको कारणले गर्दाखेरि यदि पैसाकै कुराकानी गर्नुहुन्छ भने तपाईँ Dubai, Malaysia, Qatar, Saudi Arabia, Bahrain, कुवैततिर त्यतातिर जान सक्नुहुन्छ। एक त लागत रकम पनि कम लाग्छ होइन। तपाईँ चाहिँ अब 50 हजारदेखि लिएर चाहिँ अब 1.5-2 लाख, 3 लाखसम्ममा जान सक्नुहुन्छ र तपाईँको भिजा पनि अब 15 दिनदेखि अब 3 महिना 6 महिनामा लागिहाल्छ। तर रोमानिया युरोपमा भनेको चाहिँ त्यसरी लाग्दैन। सो भिडियो हेर्नुहोस् है हजुर। तपाईँहरूलाई चाहिँ म आज कसरी चाहिँ वैदेशिक रोजगार एपबाट चाहिँ तपाईँले चाहिँ अब डाउनलोड गरेर कसरी चाहिँ गर्ने भन्ने बारेमा तपाईँलाई म आज जानकारी दिन गइरहेको।
यसरी यो एप खोलिसके पछाडि चाहिँ अब अगाडि स्क्रिनमा चाहिँ यस्तो आउँछ होइन। अनि तपाईँ त्यस पछाडि चाहिँ अब सबै कुराहरू यहाँ मिल्छ। तपाईँले चाहिँ अब यो भिडियो चाहिँ तपाईँ चाहिँ अब स्किप गर्नुहोस् होइन। तपाईँको चाहिँ अब श्रम यो वैदेशिक रोजगार एप भनेको चाहिँ यही हो होइन। अनि त्यस पछाडि चाहिँ तपाईँ चाहिँ अब यसरी स्लाइसर गर्नु, सबै कुराहरू गर्न मिल्छ यहाँ। र तपाईँले चाहिँ अब यहाँबाट सबै I understand गर्नुहोस्, त्यस पछाडि सबै कुराहरू मिल्छ। यो गर्नका लागि केही फरकहरू पर्दैन, स्किप गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यहाँ क्लोजर गर्नुहोस्, एडहरू पर्छ। सो तपाईँले चाहिँ अब यहाँ डिमान्डहरू आएका छन् होइन। सो यो डिमान्डहरू चाहिँ यहाँ कति कति दिन अगाडि आएका छ, कुन कुन मेन पावरबाट आएको छ, सबै कुराहरू यहाँ हेर्न मिल्छ। तपाईँको चाहिँ भिजा अनि कन्सुलरहरू चेक कसरी गर्ने, श्रम स्वीकृतिहरू चेक कसरी गर्ने, राहदानी पासपोर्ट सम्बन्धी वैदेशिक रोजगार ठगी जाल होइन, वैदेशिक रोजगार बोर्ड एफइबी, सबै कुराहरू यहाँबाट हेर्न मिल्छ। तपाईँलाई धेरै युजफुल यो एप हो। सो यहाँ छ तपाईँको चाहिँ visa and consular check verification भयो, श्रम स्वीकृति नवीकरण। अब केही केही सिस्टमहरू चाहिँ अब अपडेट गर्नुपर्ने छ, भएको छैन होइन। अनि अब त्यति राम्रो काम गर्दैन, तर केही जुन कुराहरू चाहिँ यहाँ चाहिँ अब डिस्प्लेमा देखिन्छ त्यो कुरा चाहिँ एकदम जेन्युन छन्, चाहिने कुराहरू छन् होइन। यो राहदानी पासपोर्ट सम्बन्धी यो तपाईँको चाहिँ अब यो यसको सम्बन्धी यो के भन्छ यो भिसा कन्सुलरको चाहिँ अनि श्रम स्वीकृतिको भयो होइन। अनि यो पासपोर्ट एन्ड राहदानी सम्बन्धी यो भयो, अनि वैदेशिक रोजगार ठगी अनि यो फेक अनि त्यो कामहरूको लागि चाहिँ अब रिपोर्टहरू गर्ने होइन, कहाँबाट गर्ने भन्ने कुराहरू सबै कुराहरू यहाँबाट मिल्छ होइन। सबै कुराहरू वैदेशिक रोजगार कुन विज्ञापन सही कसरी थाहा पाउने, यो सबै कुराहरू तपाईँले चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ वैदेशिक रोजगार एपहरू मात्र गर्दाखेरि। अनि यहाँबाट चाहिँ तपाईँले चाहिँ अब तपाईँ सिभी पनि बनाउन सक्नुहुन्छ, जस्तो चाहिँ तपाईँले चाहिँ कुन चाहिँ फर्मेटमा बनाउने होइन, यो फर्मेटमा, यो फर्मेटमा, यो फर्मेटमा, यो यसमा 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 तपाईँको सिभी पनि यहीँ रेडी गर्न सक्नुहुन्छ र सबै कुराहरू गर्न सक्नुहुन्छ। सो यो एउटा कुराहरू भयो। तर तपाईँलाई चाहिँ म वैदेशिक रोजगारमा कसरी चाहिँ अब यहाँ डाटाहरू चाहिँ हेर्ने र कुन कुन मेन पावरमा चाहिँ अनि आएको छ भन्ने कुराहरू कसरी जानकारी लिने भन्ने बारेमा तपाईँलाई म यो भिडियो चाहिँ मोस्ट इम्पोर्टेन्टली बनाउन खोजिरहेको छु र त्यसको बारेमा तपाईँलाई म अब जानकारी दिन गइरहेको छु। सो यहाँ माथि छ UAE, Saudi Arabia, Kuwait, Malaysia, Cyprus, Japan, Qatar, Bahrain, Jordan, Oman, यी यो मुलुकहरूको चाहिँ डिमान्डहरू यहाँ आएका छन्। युएईको चाहिँ जम्मा 26वटा डिमान्ड रहेको छ, साउदी अरेबियाको 20वटा डिमान्ड रहेको छ, कुवेतको 11, मलेसियाको चाहिँ 11, अनि साइप्रसको चाहिँ 10वटा र जापानको 9वटा, कतारको चाहिँ 6वटा, बहराइनको 2वटा, जोर्डनको 1 र ओमानको 1, यस्तो चाहिँ डिमान्डहरू आएको छ। जुन तपाईँले चाहिँ अब यहाँ क्लिक गर्नुभयो भने ल युएईको चाहिँ ल कुन कुन चाहिँ ल यहाँ अल भ्यूमा गर्नुहोस् र कुन चाहिँ कुन चाहिँ मेन पावरमा कस्तो कस्तो डिमान्डहरू आएको रहेछ भन्ने कुराहरू तपाईँले चाहिँ जानकारी लिन सक्नुहुनेछ। सो यहाँ चाहिँ अब एडहरू चाहिँ बजिरहेको छ। सो किनकि मैले चाहिँ अब लाइभली तपाईँले चाहिँ मैले भिडियो चाहिँ मैले तपाईँलाई बनाइराखेको छु, त्यो भएको कारणले गर्दाखेरि ल युएले चाहिँ अब युए लेबर डिमान्ड युएई अनि गुड स्यालेरी भनेर भन्ने कुरा रहेछ। अनि यसमा चाहिँ अब एकचोटि क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आउँछ ल labour demand in UAE with good salary भनेर भनेको छ होइन। यो चाहिँ 3 दिन अगाडि चाहिँ पोस्ट गरेको रहेछ यो। र यो चाहिँ कुन चाहिँ मेन पावरमा आएको रहेछ भने चाहिँ Link International Placement Service Private Limited भनेर त्यो कम्पनीमा आएको रहेछ। सो यहाँको चाहिँ अब प्राइस चाहिँ 41,470देखि 41,470 रुपियाँसम्मको चाहिँ तलबहरू रहेछ। अनि यता चाहिँ लोगोहरू छ होइन। अनि यहाँ चाहिँ काठमाडौँ 3 बाँसबारी काठमाडौँ नेपाल भनेर चाहिँ जुन वेट रुम पनि सबै कुरा देखाएको छ। र यो पोस्ट चाहिँ कतिचोटि हेरेको छ, 2726 पटक चाहिँ हेरिएको रहेछ। सो पर्टिकुलर डिटेल्स चाहिँ छ। मिनिमम क्वालिफिकेसन भनेको चाहिँ एसएलसी पास भनेर भनेको छ होइन। वर्क एक्सपिरियन्स भनेको चाहिँ according the position. So visa ticket provided, food provided, accommodation provided, pre medical Nepal provided, employment insurance provided by hiring company भनेर भनिराखेको छ होइन। कन्ट्र्याक्ट पिरियड 2 वर्ष भनेर भनिरहेको छ। अनि तपाईँको हायरिङ पोजिसन डिटेल्स, लेबर 120जना, मेल भनेको चाहिँ केटा, फिमेल भनेको चाहिँ केटी, फिमेल चाहिँ रहेनछ, मेलको लागि 120जनाको लागि भ्याकेन्सी रहेछ। सो तलब चाहिँ भनेको तपाईँको 41,470 रहेछ। सो अनि रिक्वायरमेन्ट चाहिँ अब कस्तो क्यान्डिडेट चाहिँ चाहिने रहेछ भन्दाखेरि a good communicator in English भनेर भनेको रहेछ। अलिकति इङ्ग्लिसमा चाहिँ राम्रो चाहिँ अब कम्युनिकेसनहरू गर्न सक्ने व्यक्ति भयो र a positive smart team member भनेर भनेको छ, able to follow instruction and accurately भनेर भनेको छ, र फ्रेन्डली भनेर भनेको छ होइन। अनि यो भयो interested candidate are required go to the applying section भनेर भनेको छ होइन। तपाईँको चाहिँ यहाँ डिमान्डहरू यहाँ आएको छ। सो युएमा रोजगारको अवसर अनि कम्पनी चाहिँ MSW Man Power Supply LLC भनेर भनेको छ। सहर चाहिँ दुबईमा भनेर भनेको छ होइन। लेबर 120 जना अनि 1000 AD 41,470। अनि यसको चाहिँ अब अन्तर्वार्ता मेन पावर काठमाडौँमा चाहिँ 2083 असार 31 गते, 15 जुलाई 2026मा हुनेछ भनेर भनेको छ होइन। अनि मेन पावरको नामहरू अब सबै कुराहरू चाहिँ अब त्यहीँ छुट्याएको छ, दिएको छ। सुन्नु, अनि नर्मली पोलिसी भनेर भनेको छ। Note: you can check the LT details, Ministry Labour and Employment Department of the Foreign Employment and website. So if you are thinking about the foreign employment, following instruction in important भनेर भनेको छ। Always check the LT details before applying. So know about the remaining quota before applying. The quota mean might have been finished भनेर भनेको छ। So know about the status of the transaction history in recruitment agency and foreign employer. So you may go Google search and for it. So download an app भनेर भनिरहेको छ। वैदेशिक रोजगार एप यो अब डाउनलोड गर्ने त्यो अब उसको बारेमा चाहिँ अब दिइराखेको छ। सो यहाँ सबै कुराहरू बताइराखेको छ होइन, सबै कुराहरू देखिराखेको छ होइन। अब तपाईँको चाहिँ यो भयो। अब यसरी चाहिँ तपाईँ यहाँबाट एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट एप्लाई जानुहोस्। अनि एप्लाई गरिसके पछाडि त्यहाँको चाहिँ अनि लेबरको लागि भइहाल्यो होइन। तपाईँ चाहिँ अहिले चाहिँ 10% चाहिँ अब गरेर रहेछ नि तपाईँको अब भ्यू सिभी, अनि सिभीबाट यहाँबाट एप्लाई गर्न सजिलो तपाईँको रहेछ। तर तपाईँले चाहिँ अब के गर्नुहोस् भने अब त्यसरी पनि नगर्नुहोस्। तपाईँले चाहिँ अब यो मेन पावरको लागि यो नम्बर जुन दिइराखेको छ त्यो मेन पावरमा त्यहाँ फोन गर्नुहोस् होइन। यो मेन पावरमा चाहिँ फोन गर्नुहोस् अनि तपाईँ बुझ्नुहोस् अनि यो डिमान्डहरू आएको रहेछ, के रहेछ यसको बारेमा सर मलाई जानकारी दिनु भनेर भन्ने कुराकानी गर्नुहोस्। आउनुहोस् एकचोटि मेन पावरमै भनेर भन्ने कुराकानी गर्नु अनि त्यहाँ भनेर भन्छ। त्यस पछाडि चाहिँ तपाईँ गएर त्यहाँ कुराकानी गर्न सक्नुहुनेछ। सो यहाँ नम्बरहरू पनि दिइराखेको छ होइन। यहाँ तल अलिकति ब्लर ब्लर छ होइन, टेलिफोन नम्बरहरू अनि मोबाइल नम्बर पनि छ। त्यहाँ फोन गरेर तपाईँले एकचोटि मेन पावरमा मजाले बुझ्नुहोस् कसरी जाने, के गरी जाने, अनि यो यसको बारेमा चाहिँ के छ जानकारी दिनुहोस् भनेर। अनि त्यहाँदेखि तपाईँ एकचोटि फेरि मेन पावर अफिसमा गएर राम्रोसँग बुझ्नु। त्यसरी बुझ्दाखेरि चाहिँ धेरै फाइदाहरू हुन्छ। सो त्यस्तै अब तपाईँले चाहिँ मैले अब युएईको बारेमा जानकारी दिएँ होइन। अब रोमानियाको बारेमा हेर्नका लागि तपाईँ यसरी रोमानियामा जानुहोस्। यहाँ हरेक मुलुकहरूको बारेमा चाहिँ अब यहाँ डिमान्डहरू आएको हुन्छ होइन। अनि यहाँ रोमानियाको चाहिँ आएको छैन अहिले, तर तपाईँलाई चाहिँ मैले यहाँ देखाउन गइरहेको छु। र यहाँ Canada, China, Australia, Algeria, Bangladesh, Kyrgyzstan, Netherlands, Norway, Italy, Mauritius, Maldives, Albania, UK, Hong Kong, Macau, Serbia, Uzbekistan, Brunei, Thailand, Cambodia, Seychelles, Botswana, Congo, Ghana, Switzerland, Greece, Sweden, Finland, Germany, Bulgaria, Singapore, America, Turkiye, रोमानिया। यो रोमानिया भयो। यहाँ क्लिक गर्नु, यहाँ डिटेलहरू चाहिँ यसरी आउँछ। ल रोमानिया भने चाहिँ यहाँ 1 2 3 4 5 6 7 8 9 10 अब जस्तो डिमान्डहरू चाहिँ आउँछ होइन। तपाईँ त्यहाँ गइसके पछाडि अब यहाँ अहिले डिमान्ड छैन, अब 2-3 महिना पछाडि चाहिँ त्यहाँ डिमान्ड आउँछ र त्यो डिमान्डमा तपाईँ चाहिँ गर्नुभयो भने तपाईँ पाउनुहुन्छ, जानकारी पाउनुहुन्छ। त्यसरी यसो युएईको 26, अनि यो साउदी अरेबियाको 20, कुवेतको 11, मलेसियाको 11, त्यसरी तपाईँले पाउनुहुन्छ। अहिले युरोपियन कन्ट्रीको चाहिँ मात्र साइप्रसको मात्र डिमान्डहरू चाहिँ छ। साइप्रसको चाहिँ यहाँ क्लिक गरौँ र कुन कुन मेन पावरमा आएको छ भनेर चाहिँ पूर्वी मेडिटेरेनियन स्थित एक सुन्दर राष्ट्र एउटा साइबेरिया पनि हो होइन। साइप्रसको चाहिँ hotel service job in Cyprus भनेर त्यहाँ आएको रहेछ होइन। अनि फिमेल सेल्स रिक्वायरमेन्ट अब यो आएको छ क्या, यो डिमान्डहरू आएको छ। तपाईँ यहाँबाट एप्लाई गरेर चाहिँ तपाईँ यसरी जाँदाखेरि भनेको डाइरेक्ट मेन पावरमा हो होइन। र एक त तपाईँको पैसाहरू पनि त्यति लागत धेरै पनि अब लाग्दैन, जुन दलाललाई खानुपर्ने पैसाहरू चाहिँ त्यसले चाहिँ अब तपाईँ मेन पावरसँग कुराकानी गर्न सक्नुहुन्छ। म त डाइरेक्ट आएको हो नि भनेर कुराकानी गर्न सक्नुहुन्छ। त्यसरी आउँदाखेरि चाहिँ अलिकति फाइदा बेनिफिट्सहरू भयो होइन। त्यसरी चाहिँ तपाईँले चाहिँ कुराकानीहरू गरेर तपाईँ मेन पावरबाट चाहिँ अलिकति धेरै रकमबाट जोगिन सक्नुहुन्छ। अर्को भनेको चाहिँ जुन यो अब डिमान्ड आइसके पछाडि चाहिँ त्यति धेरै लामो समय पनि लाग्दैन। यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ, जुन अब यो डिमान्ड आज झरिसकेको छ र त्यही डिमान्डमा एप्लाई गर्नुभएको छ भने तपाईँको चाहिँ अब मिनिमम टाइमहरू लाग्ने भनेको चाहिँ अब छिटै हुनसक्छ। जस्तो 1 महिनादेखि अब 3 महिनासम्म अफर लेटर आउँछ होइन। 3 महिनादेखि 6 महिनामा तपाईँ वर्क आउँछ। अनि 6 महिनादेखि 8 महिनामा चाहिँ दिल्ली एम्बेसीको डेट आउँछ। त्यस पछाडि तपाईँ पास हुनुभयो भने तपाईँ अनि स्वतः तपाईँ चाहिँ रोमानिया आउन सक्नुहुन्छ। त्यो प्रोसेस भनेको चाहिँ। सो यसरी तपाईँ चाहिँ वैदेशिक रोजगार एपबाट चाहिँ तपाईँले चाहिँ आफ्नो कुन चाहिँ मेन पावरमा आएको छ, कुन चाहिँ अब उसमा चाहिँ अब डिमान्ड आएको छ, कस्तो डिमान्ड आएको छ भनेर जानकारी लिन सक्नुहुन्छ। तपाईँले सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूले वैदेशिक रोजगार एप डाउनलोड गर्नुहोस् र त्यहाँ हेर्नुहोस् र धेर पनि पर्दैन। तपाईँले मात्र अब 2 दिन 3 दिनमा अब 2 3 एक दिनमा तपाईँ 2 मिनट 3 मिनट यसो गरेर स्क्रोल गरेर यसो कुन कुन डिमान्ड आएको छ, कुन चाहिँ मेन पावरमा आएको रहेछ भनेर जानकारी लिन सक्नुहुन्छ। सो त्यो भएको कारणले गर्दा यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो होइन। तपाईँहरूलाई चाहिँ धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मलाई यसको बारेमा जानकारी दिनु न, यसको बारेमा जानकारी दिनु, तपाईँ कसरी जानुभयो, कहाँबाट जानुभयो भन्ने कुराहरू त्यहाँ कुराकानी गर्नुहुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि तपाईँले यहाँ धेरै कुराहरू छ है। तपाईँ अब यो उसमा चाहिँ तपाईँ चाहिँ अब यहाँ रिक्वायरमेन्ट जब यो सबै कुराहरू तपाईँ यहाँबाट मैले अब यो भिडियो बनाएँ भने लगभग लाग्छ मैले चाहिँ अब तपाईँको चाहिँ अब 8-9 घन्टाभन्दा बेसी लाग्छ होइन त्यो बनाउनका लागि। तर तपाईँहरूलाई चाहिँ मैले चाहिँ यो बेसिक नर्म्सहरू तपाईँले चाहिँ मैले भनेँ होइन। वैदेशिक रोजगार एप डाउनलोड गर्नुहोस्, त्यस पछाडि चाहिँ आइडी बनाउनुहोस्। आइडी बनाइसके पछाडि तपाईँ एक्सेस भइसके पछाडि तपाईँ कुन चाहिँ डिमान्ड चाहिँ कुन चाहिँ कुन चाहिँ कम्पनीको आएको रहेछ भनेर आफैले जानकारी लिन सक्नुहुन्छ। त्यसरी हुँदाखेरि एउटा बिचौलियाबाट बच्न सक्नुहुन्छ, अर्को चाहिँ मेन पावरबाट ठगीहरूबाट बच्न सक्नुहुन्छ, अर्को भनेको चाहिँ तपाईँ मेन पावरबाट आउँदाखेरि सेफ पनि भयो, सुरक्षित पनि भयो त्यसरी। र अर्को भनेको चाहिँ अलिकति धेरै रकमहरू पनि पर्दैन, अलिकति डाइरेक्ट मेन पावर भइसकेपछि अलिकति कम पैसामा आउन सकिन्छ होइन। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब भिजा वेटिङको लागि पनि त्यति धेरै वेट पनि गर्नु पर्दैन। अर्को चाहिँ तपाईँको चाहिँ अब प्रोसेसिङ अब जस्तो अफर लेटर, वर्क पर्मिटहरू वेट गर्नको लागि पनि त्यति लामो समयसम्म वेट गर्नु पर्दैन होइन। अब तपाईँले चाहिँ अब एउटा गाउँको एकजनालाई दाइलाई चाहिँ अब ल चिन्नु भएको छ, उहाँलाई तपाईँको चाहिँ पासपोर्ट दिनुहुन्छ अनि उहाँले चाहिँ लान्छ र अनि त्यहाँदेखि उसमा अनि गएर दिन्छ अनि मेन पावरमा दिन्छ, उसकोमा डिमान्ड आएको हुँदैन र अब डिमान्ड आउँछ फल्ना मितिमा आउँछ, ढिस्काना मितिमा आउँछ भन्दा भन्दा भन्दै 18-19 महिनाहरू लगाइदिइसक्छ। सो मेरै लाइफमा आएर कुराकानी गरौँ, 19 महिनामा बल्ल वर्क पर्मिट आएको भनेर भन्नुभएको छ, 17 महिनामा बल्ल वर्क पर्मिट आयो, 13 महिनामा बल्ल अफर लेटर आयो, 9 महिनामा बल्ल अफर लेटर आयो, 6 महिनामा अफर लेटर आयो। यस्ता त यावत कहानीहरू चाहिँ मलाई चाहिँ अब मैले सुनिराखेको छु, यथार्थ हो तर मैले कहानी भनेर भने होइन, यसो हुन्छ। सो तपाईँहरूले चाहिँ सजिलैसँग यसरी चाहिँ तपाईँ वैदेशिक रोजगार एप डाउनलोड गरेर तपाईँ चाहिँ यसरी चाहिँ तपाईँ चाहिँ डिमान्डहरू चाहिँ आफैले हेरेर कुन चाहिँ मेन पावरमा आएको छ भनेर जानकारी लिन सक्नुहुन्छ। सो भिडियोलाई अब तपाईँले चाहिँ अब हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोस् है। धन्यवाद।